पल शाहजीका वकिलहरु कुन ठाउँमा खोपी खेल्दैछन्, कुन ठाउँमा उनीहरू अहिले तास कौडा हानिरहेका छन् अथवा के गरिरहेका छन्, के हुँदैछ यो? त्यस कारणले गर्दाखेरि फीको अभाव भएको भने
होइन पुण्य सर, तपाईँले यसरी आरोप लगाउनुहोस् है, पल शाहका वकिलहरू खोपी खेल्दैछन् भन्नुहुन्छ।
खोपी भनेको एउटा खेल हो, तपाईँले यसलाई जथाभावी व्याख्या नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि यदि पल शाहलाई पैसाको अभावले वकिलहरूले फीको लोभले गर्दा बहस नगरेका हुन् भने म यहीँबाट टेबल ठटाएर भन्न चाहन्छु कि पल शाह पैसाको अभावमा जेलभित्र चार दिवारभित्र निर्दोष पल शाह, जसको विषयमा नाबालिकाले पनि करणी भएको छैन भनेर बयान दिइसक्नु भएको छ। त्यसकारण पल शाहजीलाई छुटाउनको निम्ति वकिल जाँदैनन् भने हामी घिसारेर तानेर उनीहरूलाई लाने होइन, हामी वकिल नै फेरिदिन्छौँ। र अब
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि वकिलको अपमान भएको छ पुण्य सर। तपाईँहरूले वकिललाई साथ दिएको, तपाईँले एक चिया पनि खुवाउनु भएन अनि पल शाहको पक्षमा वकालत गर्छन्,
तपाईँले खुवाइदिनुहोस् न त, म मेरो मुख कति ताक्नु या बाबा जसले फसाउनको निम्ति यत्रो भूमिका खेल्यो त्यसैले चिनेको छैन।
फेरि तपाईँमाथि चरित्र हत्याको मुद्दा लाग्ला नि।
मैले कसको नाम ल्याएको छु र मुद्दा लाग्ने? एबिसिडी मै हो त्यो मान्छे भनेर आउनेले केही गर्ला अथवा त्यो प्रमाणित हुँदा पनि हुँदैन। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि या के भनिएको रहेछ भने उहाँको पल शाहजीको एउटा अडियो टेप छ, सबभन्दा स्ट्रङ प्रमाण चाहिँ उनीहरूले पल विरोधीहरूले त्यसलाई बनाएका रहेछन्, जहाँ पलजीले के भन्नुभएको रहेछ भने अब के भयो त प्रेग्नेन्ट भइनौ अरू कुरा भएर के हुन्छ भन्ने आधारमा करणी पुष्टि भयो रे, बाँकी कुरा त पल शाहजीले किनकान गरेर होस्टाइल बयान लिएको भनेर यसरी पुरानो नजिरको आधारमा पल शाह जस्तो निर्दोष नायकलाई फसाउन खोजिन्छ भने नेपाली जनता पनि चुप लागेर बस्नेवाला छैनन्। आवाज बुलन्द गरेर सडक आन्दोलनमा आउँछन् अवश्य।
पुण्य सर, अब सडक आन्दोलन मात्रै भन्ने कुरामा मात्रै सीमित राख्नु भएन, तपाईँहरू जस्तो व्यक्तिले गरेर देखाउने।
अब गर्ने त हो, गरेकै हो, गर्ने नै हो, गरिरहेका छौँ। अब अदालतका न्यायाधीश हामी परेनौँ, हामीले पञ्चखत माफी दिने भन्ने कुरो भएन।
तपाईँले त फुलमाला सहित तयार गरिराख्नु भएको, अब भोलि जाँदैछु भनेर गाडी साडी बुकिङ गरेर सबै चिज गरेको, अनि अन्तिममा नछुट्यो भने त
ए बाबा, अनि निराशै निराश भएर बस्नु, आशावादी हुनु परेन। फेरि
तपाईँ त खुसी हुनुहुन्छ अझै पनि।
के कुरा गर्नुहुन्छ, अब 12 वर्ष रामायण पढा सीता कस्तो फुल।
आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। हाम्रो साथमा चर्चित नेता पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ। उहाँले पछिल्लो समय पल शाहको विषयमा निकै चर्को रूपमा बोल्नु भएको थियो। अब पल शाह नछुटेपछि म आन्दोलन गर्छु भन्नुभएको थियो। ठुलो जनसहकार सडकमा उत्रिन्छ, सिङ्गो नेकपा एमाले पनि सडकमा उत्रिन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो। तर सडकमा अहिलेसम्म एकजना पनि उत्रेको देखिएको छैन। आजसम्म पल शाह छुटेका पनि छैनन्। हामी उहाँसँग विशेष कुराकानी गर्न चाहन्छु। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, तपाईँको अनसन, महँगी विरुद्धको अनसन त हामीले हिजो जयकिशन बस्नेतको साथमा तोड्यौँ। तपाईँ आज त अलि खाना खाएर आउनु भएको छ नि?
स्वाभाविक हो, अनसन तोडेपछि त नित्य कर्म हो, फर्किनै पर्यो।
हजुर पुण्य सर, जुन रूपमा तपाईँको जोस जाँगर पल शाहको विषयमा निरन्तर रूपमा खबरदारी गरिराख्नु भएको थियो, पल शाह जस्तो निर्दोष मान्छेलाई जेलमा कोच्न मिल्छ भनेर भन्नुभएको थियो, यदि नछुट्यो भने आन्दोलन गर्छु पनि भन्नुभएको थियो, तर केही पनि तपाईँले भनेको कुरा पुरा भएन नि त।
पहिलो कुरो त ममा पहिला एक साता अगाडि जुन जोस जागर थियो, यो 3-4 दिने अनसनको कारण अलिकति शरीरको तागत घटेको छ, तर मन अहिले पनि जोसिलो छ, फुर्तिलो छ। र म तपाईँलाई के भन्छु भने यो महँगी विरुद्ध आन्दोलन गर्नु परेको हुनाले, अनसन गर्नु परेको हुनाले मलाई यो बिचमा हामी आउन सकेनौँ। तर अब मैले हिजो आज बिहान भर्खर जयजीको स्ट्याटस हेरेको थिएँ, टिकटक हेरेको थिएँ। अब पल शाहजीलाई जसरी पनि छुटाउनु पर्छ, छुट्नु पर्छ।
कसरी छुटाउनुहुन्छ त? तपाईँले त अस्ति नै घोषणा गर्नुभएको थियो, तपाईँ लगायत पलजीको वकिल लगायत जयकिशन बस्नेत लगायत तपाईँहरू सबैले समग्र रूपमा घोषणा गरे होइन, अब जसरी पनि पल शाहलाई छुटाएरै छोड्छु भने होइन।
पल शाहजीका वकिलहरू कुन ठाउँमा खोपी खेल्दैछन्, कुन ठाउँमा उनीहरू अहिले तास कौडा हानिरहेका छन् अथवा के गरिरहेका छन्, के हुँदैछ यो? त्यस कारणले गर्दाखेरि फीको अभाव भएको भने
होइन पुण्य सर, तपाईँले यसरी आरोप लगाउनुहोस् है, पल शाहका वकिलहरू खोपी खेल्दैछन् भन्नुहुन्छ।
खोपी भनेको एउटा खेल हो, तपाईँले यसलाई जथाभावी व्याख्या नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि यदि पल शाहलाई पैसाको अभावले वकिलहरूले फीको लोभले गर्दा बहस नगरेका हुन् भने म यहीँबाट टेबल ठटाएर भन्न चाहन्छु कि पल शाह पैसाको अभावमा जेलभित्र चार दिवारभित्र निर्दोष पल शाह, जसको विषयमा नाबालिकाले पनि करणी भएको छैन भनेर बयान दिइसक्नु भएको छ। त्यसकारण पल शाहजीलाई छुटाउनको निम्ति वकिल जाँदैनन् भने हामी घिसारेर तानेर उनीहरूलाई लाने होइन, हामी वकिल नै फेरिदिन्छौँ। र अब
होइन, तपाईँले त्यसो भनिरहँदाखेरि वकिलको अपमान भएको छ पुण्य सर। तपाईँहरूले वकिललाई साथ नदिएको, तपाईँले एक चिया पनि खुवाउनु भएन र अनि पल शाहको पक्षमा वकालत गर्छन्?
तपाईँले खुवाइदिनुहोस् न त, म मेरो मुख कति ताक्नुहुन्छ, एउटा कुरो। दोस्रो कुरो के भने वकिलहरू त्यति गरिब छैनन् जसलाई चिया नास्ताको अभाव होस्। र मैले तपाईँलाई भनिहालेँ, करोडौँ नेपाली जनता, लाखौँ नेपाली जनताले हामी पैसाको अभावमा पलजीलाई सड्न दिँदैनौँ भनिरहेका छन्। र यो वकिल लोभी वकिलहरूले घोषणा गरून् बरु हामीलाई पैसा चाहियो भनेर मेरो तर्फबाट 10,000 रुपियाँ म अहिले दिने घोषणा गर्छु। अहिले लिन आउनुहोस् वकिल महोदय, मसँग 10,000 रुपियाँ तयार छ। अहिले भने मतलब यो खल्तीमा छैन, तर कुनै माध्यमद्वारा यो इन्टरभ्यू हेरेर तपाईँ आउनुहुन्छ भने तपाईँको क्यामेराले खिचोस्, याद गर्नुहोस्, पक्नुहोस् वकिल महोदय, धेरै त भन्दिनँ, मेरो तर्फबाट 10,000 रुपियाँ मैले वकिलको फी छुट्याइदिएँ।
पुण्य सर, मैले अलिकति पुण्य सर, तपाईँले निरन्तर रूपमा बहस गरिराख्नु भएको छ, वकालत गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ मिडियामा, तर पल शाहको केसमा चाहिँ तपाईँको वकालत सधैँ fail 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 मात्रै हुँदै जाँदो। यहाँ के भयो भने म्यादमाथि म्याद, म्यादमाथि म्याद, सारे सारे यो बिहिबार कहिले नआउने भयो?
यो ग्लुमी सन्डे भने जस्तै ग्लुमी बिहिबार ट्युसडे भने जस्तो भयो।
यहाँ त पीडित पक्षबाट सर्थे अरू मुद्दाहरूमा, तर यहाँ त पीडक पक्षहरू पल शाहकै पक्षबाट सर्न थाले।
होइन, यस्तो यस्तो भयो, सुन्नु न। अब म न्यायाधीश होइन, वकिल होइन। वकिल भए मेहनतले बहस गर्थे, न्यायाधीश भए फैसला सुनाइदिन्थे, कानुनका नौसिङ छन्। अब आशावादी त सधैँ हुनुपर्छ। अब्राहम लिङ्कन 9 पल्टसम्म चुनाव हार्दा पनि आशावादी थिए, त्यसकारण राष्ट्रपति जिते। भरोसा गर्नुहोस्, अब पनि यी वकिलहरू मुन्टिएनन् भने नयाँ वकिल फेरेर हामी यो केसलाई अगाडि बढाउँछौँ, रापसाप गर्छौँ। र न्यायाधीश महोदयले पनि सायद आदेश सुनाउन आतुर हुनुहुन्छ। मैले त पलका विरोधीहरूको मुखबाट सुनिसकेँ।
पुण्य सर, तपाईँले सुन्नुभयो कि भएन?
अब
ल किन गएनन् भन्नुहोस् पलका वकिलहरू त्यहाँ किन गएनन्?
म तपाईँलाई भन्दैछु, अब पल शाहलाई कोर्ट कचहरीको मामिलामा कमसेकम सर्वोच्चसम्मको सेटिङ गरेर 5-7 वर्ष फसाउँछौँ भन्नेहरू छन्। अब हाम्रो न्यायालयप्रति पनि कहिलेकाहीँ त यो आस्थाको मन्दिर र न्यायमूर्ति भनेर यत्रो सम्मान गर्छौँ माननीय सम्माननीय न्यायाधीश महोदयलाई, निजगढको त्यत्रो राष्ट्रिय गौरवको आयोजनालाई नै क्यान्सल होस् भनेर फैसला आदेश सुनाउँछन्। अब भरोसा त टुट्छ कहिलेकाहीँ यस्तो, तर त्यो आदेश उप पुनरावलोकन गरेर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको प्रक्रिया फेरि चालु होस्। अब तपाईँलाई एउटा कुरो भन्छु, हिजो भर्खर डिआइजी रञ्जन कोइरालाको भ्याकेट गरेको थियो महान्यायाधिवक्ता कार्यालयले। पहिला प्रधान न्यायाधीशले, हेर्नुहोस् है कानुन कस्तो खतरनाक पनि हुन्छ असल पनि हुन्छ, पहिला प्रधान न्यायाधीश महोदयले 8 वर्षमा रिहा गर्नुभयो चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले, अहिले फेरि आजन्म कैद भनेर 20 वर्ष जेल हालिदियो वाला समायो। म तपाईँलाई भन्छु, पल शाहजीको हकमा पनि यो विभिन्न जुलेबी घुमाए जस्तै यो बेरुवा तरिकाले घुमाउने, कानुनको नौसिङ देखाउने काम बन्द गरियोस्। र आन्दोलनको कुरो गर्नु हो नि, आन्दोलनमा अब नेपाली जनता उठ्छन्, किनभने यो अति भयो
अब त्यसो भए पल शाहको पक्षमा आन्दोलन हुन्छ।
हुन्छ
तपाईँले हुन्छ भनेको त धेरै भइसक्यो नि, खोइ त भएको
होइन। अब मैले हुन्छ, मैले इसारा गरेपछि तपाईँ हामी सबै उत्रिए भयो नि त, म उत्रियोला, तपाईँ उत्रिनु, सबै उत्रिने। अब
होइन। हामी त क्यामेरा लिएर बुम लिएर अहिले पनि उत्रिरहेको छौँ त, तपाईँ पो उत्रिनु भएन।
होइन, आन्दोलनको धक्का पिडा, लातोका बात लातोका भूत बातो से नहीं मानता है भने जस्तो आन्दोलनको धक्का पिडा यिनीहरूले टेप पुच्छर नलगाउने अवस्था। अर्को कुरो, वकिलहरूले राम्रोसँग बहस गर्ने हो भने मैले सुनेको छु फी आएन फी आएन भन्दै,
अनि फी आएन भन्दा पनि एकै दिन सबै वकिलको स्वास्नी चाहिँ बेहुली भइन् है, समस्या त्यो भयो अरे।
what can I do? प्रसुति गृहसँग सल्लाह गर्नु पर्यो, डेट बदल्न सकिँदैन होला, अब म के गरौँ, अब प्राकृतिक कुरा हो, अब यो हावादारी कुरा हो कि यथार्थ हो, पहिला त यसको खोजबिन गर्नु पर्यो, बुझ्नु पर्यो।
तपाईँ जस्तो विज्ञ मान्छेले खोजबिन गर्नु पर्दैन?
मलाई यस्तो लाग्दैन, मलाई लाग्दैन फार्ममा सबै पशु पन्छीहरूको प्रसुति भए जस्तै त्यहाँ हुन्छ भनेर म यो कुरा विश्वास गर्दिनँ। तर एउटा कुरा चाहिँ पक्का हो कि पैसा नपाएको गुनासो कता कताबाट आयो रे, पैसा नपाएको हो भने खुलेआम भन्नु पर्यो।
त्यसो भए यो पल शाहको केस पैसाले गर्दा मात्रै रोकिएको हो।
धेरै जसो यही
होइन पुण्य सर, ठ्याक्कै ठोकुवा गरिदिनुहोस् आज।
होइन, सम्पूर्ण रूपमा त्यो होइन।
होइन पुण्य सर, ठ्याक्कै आज त्यो ल्याङल्याङ गरिदियो,
ए पैसाको खेल त छ त, 15 करोडको खेलोमेलो आइएनजिओहरूले गरेको कुरा पनि तपाईँलाई थाहा छ।
यो ठोकुवा गरेर भनिदिनुहोस्, छातीमा हात राखेर।
तपाईँलाई एउटा कुरा भनिदिउँ, म तपाईँलाई भित्री कुरा गरिदिन्छु। ल अब अस्ति मैले त पल शाह चिनेकै छैन भनेर एउटा कुसुली मिडियामा आएको देखिहाल्नुभयो। उहाँ स्टार होला सुपर स्टार होला पनि भन्ने पल शाह चिनेको छैन अरे। ए बाबा, जसले फसाउनको निम्ति यत्रो भूमिका खेल्यो त्यसैले चिनेको छैन।
फेरि तपाईँमाथि चरित्र हत्याको मुद्दा लाग्ला नि
मैले कसको नाम ल्याएको छु र मुद्दा लाग्ने? एबिसिडी मै हो त्यो मान्छे भनेर आउनेले केही गर्ला अथवा त्यो प्रमाणित हुँदा पनि हुँदैन। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि या के भनिएको रहेछ भने उहाँको पल शाहजीको एउटा अडियो टेप छ, सबभन्दा स्ट्रङ प्रमाण चाहिँ उनीहरूले पल विरोधीहरूले त्यसलाई बनाएका रहेछन्, जहाँ पलजीले के भन्नुभएको रहेछ भने अब के भयो त प्रेग्नेन्ट भइनौ अरू कुरा भएर के हुन्छ भन्ने आधारमा करणी पुष्टि भयो रे। बाँकी कुरा त पल शाहजीले किनकान गरेर होस्टाइल बयान लिएको भनेर यसरी पुरानो नजिरको आधारमा पल शाह जस्तो निर्दोष नायकलाई फसाउन खोजिन्छ भने नेपाली जनता पनि चुप लाएर बस्नेवाला छैनन्। आवाज बुलन्द गरेर सडक आन्दोलनमा आउँछन् अवश्य।
पुण्य सर। अब सडक आन्दोलन मात्रै भन्ने कुरामा मात्रै सीमित राख्नु भएन, तपाईँहरू जस्तो व्यक्तिले गरेर देखाउने।
अब गर्ने त हो, गरेकै हो, गर्ने नै हो, गरिरहेका छौँ। अब अदालतका न्यायाधीश हामी परेनौँ, हामीले पञ्चखत माफी दिने भन्ने कुरो भएन।
तपाईँले त फुलमाला सहित तयार गरिराख्नु भएको, अब भोलि जाँदैछु भनेर गाडी साडी बुकिङ गरेर सबै चिज गरेको, अनि अन्तिममा नछुट्यो भने त
ए बाबा, अनि निराशै निराश भएर बस्नु, आशावादी हुनु परेन। फेरि
तपाईँ त खुसी हुनुहुन्छ अझै पनि।
के कुरा गर्नुहुन्छ? अब 12 वर्ष रामायण पढा सीता कसको जोडी। म खुसी भएको कुनै सङ्केत तपाईँले अनुहारमा बुझ्नुहुन्छ, देख्नुहुन्छ? एउटा कुरो कति कति होइन,
तपाईँ चस्माको पछाडि हाँसिराख्नु भएको छ, तपाईँको आँखा खुसीले गदगद छ।
चस्मा खोलेर देखाउनु पऱ्यो, कहाँ हाँस्छ? आँखा हाँस्छ, वाहियात कुरा गर्नुहुन्छ। र अर्को कुरो म तपाईँलाई भन्छु, पल शाहजी हिरासत र जेलमा परेदेखि सबभन्दा दुखी हुने मान्छेमध्ये म, जयकिशन बस्नेतजी हामी छौँ। जबकि तपाईँलाई थाहा छ, हामीले पल शाहजीको विषयमा हजारौँ मिडियामा बोल्दा आजसम्म एक कल फोन हाम्रो मोबाइलमा, मेरो चाहिँ कमसेकम मोबाइलमा आएको छैन।
पुण्य सर, अब हामी करिब अन्तिममा छौँ।
उहाँहरूको परिवारमा
अन्तिममा तपाईँ भनिदिनुहोस्, अब पल शाह कहिले छुट्छन् र कहिले तपाईँ छुटाउनुहुन्छ ल?
भोलि छुट्नुहुन्छ भनेर मलाई भन्न मन छ, तर अदालतले भोलि छुटाउँदैन। किनभने अब बिहिबार कुर्नुहोस्, सायद बिहिबार हामी आशावादी भएर अदालततिर नजर डालौँ।
यदि नछुट्यो भने तपाईँ वकिललाई चेन्ज गर्न सक्नुहुन्छ?
किन नगर्ने? वकिल भनेको मङ्गल ग्रहको एलियन हुन् र त्यस्ता वकिल फलाना गए तिलाना आउँछन् भने जस्तो हो। हामी वकिल पनि चेन्ज गर्छौँ, हामी विधि प्रक्रियाबाट जान्छौँ, कानुन सम्मत हिसाबले जान्छौँ र पल शाहजीलाई बाइज्जत रिहा नगरेसम्म चैनको निन्द्रा सुत्दैनौँ। यही हो हाम्रो घोषणा।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद। Thank you.